जय मसीह एभ्रिवान। आज चाहिँ हामी चर्चको सेकेन्ड एनिभर्सरीमा पिकनिक आएका छौँ। अनि हाम्रो स्पोर्ट दादा चाहिँ उहाँ हुनुहुन्छ। जय मसीह दाजु, welcome to my vlog.
जय Masih, जय मसीह।
अनि आज स्पोर्ट खेल्नु खोज्नु हुने चाहिँ हाम्रो दाजु हुनुहुन्छ। अनि दाजु, कस्तो हुँदैछ त प्रिपेरेसन?
हजुर, एकदम राम्रो, ठाउँ राम्रो छ एकदमै। अलिक जाडो जाडो भएर ठाउँ चाहिँ एकदम पिस राम्रो छ, सफा छ,
जाडो जाडो, हजुर दामी रहेछ।
एकदम राम्रो छ।
आउने क्रम जारी छ अरूहरूको।
हजुर,
हामी चाहिँ आयौँ, हामी सेकेन्ड लट। दाजुहरू चाहिँ बिहानै आउनु भएको रहेछ। अनि यहाँ केटाकेटी खेल्दैछन्। यहाँ नानीहरूको धमाधम भलिबल भइरहेछ। मिस पूजा जय मसीह, अनुषा, अन्जा, उषा दिदी हुनुहुन्छ, गेम खेलिरहेका छन्। हाम्रो स्पोर्ट चाहिँ यो हो। अनि यहाँ आदि उदि सामान आएछ। आजको चाहिँ पिकनिक चाहिँ हाम्रो पटलक हो। अनि यहाँ दाजुले बार्बिक्यूको लागि अघि आगो रेडी बनाएर चाहिँ पर्खिँदै हुनुहुँदो रहेछ। आमामामामामामा, यहीँ बस्नु पर्यो, ज्याकेट चाहिँदैन एकछिन अब मलाई।
यहाँ बस्नु ज्याकेट चाहिँदैन, त्यही भएर आगो फुक्दै।
आउँदैछन् अरूहरू पनि। आजको हाम्रो पिकनिकमा मकै पनि छ है, होइन उषा दिदी? वरिष्ठ मकै पोल्नुमा पर्फेक्सन चाहिँ हाम्रो दिदी हुनुहुन्छ। नयाँ भएको स्वदेशमा जानेछौँ हामी, हामी बादल पारीको उहाँको देशमा, बादल पारीको उहाँको देशमा। आउनलाई पूजा भक्ति साथ, हालेलुया, कहिले छुट्ने छैन हाम्रो हात। आउनलाई पूजा भक्ति साथ, हालेलुया, कहिले छुट्ने छैन हाम्रो हात। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। आउनलाई पूजा भक्ति साथ, हालेलुया, कहिले छुट्ने छैन हाम्रो हात। उनलाई पूजा भक्ति साथ, हालेलुया, कहिले छुट्ने छैन हाम्रो हात। हाम्रो आफ्टर लन्च चाहिँ आज हामी फेरि वकिङ जाँदैछौँ। उषा दिदी जय मसीह। औ पास्टर नियामा जय मसीह।
जय मसीह।
एल्डर नियामा लो जय मसीह।
यस्तो फ्याबुलस।
हामी कहाँ हिँडेको अरे?
हाइकिङ।
हाइकिङ।
I don't know कहाँसम्मको यात्रा छ, तर
हाम्रा दाजुले कहाँसम्म लान्छन् त्यहीँसम्म जानेछौँ हामी।
फ्युचर पास्टरहरू उता हिँडिरहनु भएको छ।
फ्युचर पास्टर उहाँहरू चाहिँ पास्टरहरू। उषा दिदी, ओ my goodness, कस्तो राम्रो भ्यू रहेछ। ओ my goodness.
के गरेर लानु?
Pastor Dan, ल welcome छ मेरो ब्लगमा भेनालाई। हाम्रो पास्टर डान हुनुहुन्छ। आमामामा, यतिको भ्यू त मैले दामी। आमा, फोटो खिच्ने तर्खरमा नसक्ने हो यहाँ फोटो खिच्नेहरूलाई पनि। एकछिनै दाजु, म भ्यू क्याप्चर गरिहाल्छु। कस्तो दामी रहेछ। Where does river goes भनेर चाहिँ यहाँ इन्फर्मेसन दिनुभएको रहेछ है, दिनुभएको रहेछ। यो पानी त ड्याममा पो जाँदो रहेछ त नि भेना। त्यो कि स्नोक्वामी फलमा जान्छ यो पानी?
त्यही ड्याम हो।
Dam dam dam.
फोटो खिच्दा चाहिँ सबै झिकेर 3 दिन पछाडि खोइ मेरो सल भन्दैछन् पड्कीहरू। अम्मे प्रभुजी, लरङ लुरुङ लरङ लुरुङ। दामी रहेछ, दामी रहेछ, दामी रहेछ। यहाँ लडिन्छ भनेर म त यसरी पक्रेर हिँड्दैछु। पल्टिँदिनँ, पल्टिँदिनँ। वासिङटनको अन्तिम होइन होला आजको चाहिँ हो। अब अझै छ मेरो दिनहरू, थुप्रै ठाउँ जानुपर्ने छ। हाइकिङ हाइकिङ जानु छ अझै हाइकिङ। ल है, ल है, ल है, ल है, ल है, ल है। यस्ता रहेछन् है, यस्ता रहेछन्। म चाहिँ यो ठाउँमा फर्स्ट टाइम आएको। दामी रहेछ, दामी। कसरी हिँडिस अरे लु गर्दा?
भिडियो त छैन नि हौ।
मैले हाल्नुमा गनगन गर्थेँ, धन्न भाउजूले हालेछ र।
जग्गा लगाएको थिएँ चप्ली, अनि कि त यस्तो भएको
कति राम्रो ओह्राली।
पछाडिदेखि हेर्दा त गङ्गा ठाने हौ।
सक्यो गङ्गा अरे आफैले आफूलाई। तल ओह्रालोमा पुग्नु पर्ने रहेछ।
कुमारी आउनु आउँदैन नि त। सानो त्यो नानी छ, त्यो नानीलाई त सबैले बोकिहाल्छ।
अगाडिको हाम्रो पास्टरहरू त निकै अघि पुगिसके, हामी मात्रै ढिलो भइसक्यो नि।
त्यही सस्तो।
आजको हाम्रो हाइकिङ हुँदैछ है, हामी आधी उधी चाहिँ पुग्दैछौँ तल। यहीँ।
कसरी थाम्दै हिँड्नु पर्नेछ, कसरी थाम्ने हो या थाम्ने भने।
अस्ति खुट्टा बाङ्गो भएर कि धन्न मैले फोटो भिडियो गरेको रहेनछु, नत्र अनि यसले गनगन गरेर मार्थ्यो। आज चाहिँ अनि बनिएर हिँड्दैछ। अँ, क्या डुवाको दिइरहेछ त।
कसले, मैले?
अँ।
अब अस्ति त यस्तो गरेर हिँडेको, पछाडिदेखि त आफैलाई क्या शरम लागेको।
अस्ति कस्तो भएर खुट्टा?
हिँड्यो अनि हिँड्यो, अनि हिँडाइ त अर्कै भएछ भन्दै थियो भाउजूले। साँच्ची नै के रहेछ नि राति चेक गरेको त
भाउजू नखुसी हुन्थ्यो होला। We miss you भाउजू।
सलक्कै भएको पो हिँडेको हिँड्दैन। भाउजूलाई धेरै मिस गरेछ, उषा दिदीले पनि मिस गरेछ, हो कि होइन? उषा दिदीले भाउजूहरूलाई त क्याम्पिङ लानु पर्थ्यो। भाउजूको पनि इन्टेन्सन त्यही थियो, तर यसपालि मिलेन।
नेक्स्ट इयर, नेक्स्ट इयर आउँदा जानुपर्छ। नेक्स्ट इयर, नेक्स्ट इयर आउँदाखेरि डुल्नुपर्छ।
हाम्रो पास्टर बाउलाई लिएर यहाँ हिँडाउनु पर्ने थियो होइन उषा? अलिक टाइम लिएर आउनु भन्नु अनि जानु। ल ए यहीँ छ भने होइन?
आएछौँ हामी, भ्यू पोइन्ट आएछौँ। आयो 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 आयो, यहीँ रहेछ view point. Oh my goodness, danger रहेछ नि, डेन्जर। ओ हो हो हो, वाउ। के हो दाजु त्यो पहाडीको चाहिँ ड्यामको वाल? ओ, यो ड्याम बनाएको रहेछ। कुन ड्याम हो यो?
टिस्टाको।
टिस्टाको ड्याम, मड माउन्टेन ड्याम अरे। खै पानी त अनि कमेरो माटो जस्तै रहेछ त नि।
सुनेन कराएको पानी।
हो कि, तर कमेरो माटो जस्तो रहेछ नि त, सेतो। हेर्नु त।
दामी
हो। वा होम दाजु, thank you so much. Home दाजुले यो हामीलाई समय मिलाइदिनु भएको अनि यो ठाउँ ल्याउनु भएको मिस्टर होम।
ल बाउहरूको ग्रुप एक राउन्ड भइसक्यो नि।
त्यही त नि, सबै आउँदा राम्रो हुन्थ्यो, खै त अनि।
आउनु मानेन त, तर केटाकेटीलाई त ल्याउनु हुँदैन।
हो
ठुल्ठुलो।
केटाकेटी कति।
ल, आज चाहिँ न्यू कुरा थाहा भयो। यो पनि हुन्छ अरे खानु, हक्कलबेरी अरे।
ल ल
ओ my goodness, हक्कलबेरी अरे यो।
ल ल ल ल, अहिले खाइन्छ लु त।
ल एकछिन न, हक्कलबेरी। ल, यो चाहिँ न्यू फ्रुट्स आज चिनेको हामीले, हक्कलबेरी अरे। पास्टर खाएर टेस्ट गरेर देखाउनु त कस्तो रहेछ टेस्ट।
दामी।
होम दाजु, एउटा टेस्ट गरिस्यो त। बेना, टेस्ट गरिस्यो, कस्तो रहेछ टेस्ट?
हजुर, ल thank you. एकदम राम्रो छ, दामी छ।
अमिलो अमिलो नि, निन्द्रा लाग्ला मिठो हुने रहेछ। होम दाजुको एक्सन चाहिँ स्याबिस थियो क्या, अमिलो खाएको।
सबै अब उयसमा पेन्टिकोस्टलमा हाल्नुपर्छ क्या।
भेनाको ए भएन अरे, दाजुको रियाक्सन चाहिँ खतरा हो क्या।
हाम्रो सुरेश ब्रदर यसो इन्जोय गर्नु भइरहेछ कि हजुर अपसेट हुनुभएको छ कि? इन्जोय गर्नुहोस् है प्रभुको छोरा।
यहाँ कसै कसै चाहिँ फेरि यहाँ दिने अरे रेन्टमा उयो गोजी टिपिसकेर,
के
कसै कसैको गोजी छैन।
कि टिपिसकेर रेन्टमा दिने अरे। अनि गाह्रो छ त नि पैसा त।
खै कहिले हो त अनि?
कहाँ सबै सबै यहाँ टिप्नु त। हक्कलबेरीको बोर्ड त छोड्न आँटेन नि त।
ए यस्तो हुँदो रहेछ, कति मिठो अमिलो अमिलो, साह्रै मिठो।
किम्बु खास्तो, काँचो किम्बु खास्तो हुँदो रहेछ हौ नि, काँचो किम्बु खास्तो नि, काँचो किम्बु खास्तो भयो।
यो गर्नु साह्रै दामी। मिठो नि हौ नि
अमिलो अमिलो गुलियो गुलियो मिठो काँचो किम्बु खाएको हो।
दामी दामी। यो चाहिँ अर्ग्यानिक हो है।
कलर चाहिँ साह्रै क्युट स्विटी। यसरी पास्टर डान पास्टर बाउले बाटो नि चोर बाटो हिँड्नेपछि त यहाँ हेर हो, गाह्रो छ त अनि।
माथि जानु न भाइ, ऊ यो बार नागेर जानु
होइन, छुर्ने बाटो, छिर्ने बाटो छैन, छिर्ने बाटो छैन।
हो नि यही।
आउनु आउनु, छिर्ने बाटो छैन,
ल भिडियो गर्नु त। ल म ल हाम्रो पास्टर आउँदै हुनुहुन्छ। के कुन कुन बाटो आउँदै हुनुहुन्छ?
चोर बाटो। चढ्ने त यता पनि हो, चढ्ने त यता हो, तर हतार हतार झरेर चाहिँ बाटो मोड्नु खालि।
होइन हो, होइन, म त बाटो यादै गर्नु।
त्यहाँनिर बार गरेको छ माथि।
तपाईँको भिडियो एउटा क्लिप भयो।
तर भेनाको गर्नु भने झन् हँस उठ्दो। म गएको दाजु 4 घन्टा ड्राइभ गर्ने हाम्रो दाजुले पनि त्यही भएर यो चाहिँ
ल कत्रो ठुलो रहेछ यो त। यो भेना दिनु नि मलाई यो, यो
कुन चाहिँ? ल
हेर्नु त तल रातो तल हेर्नु आम्मा हक्कबेरी त्यो दाजु भिडियो एकदम सानो
धेरै उठ्नु। कत्रो ठुलो रहेछ यो चाहिँ। ए
यहाँ पनि हौ।
यहाँ रहेछ नि रातै त नि।
मिठो नि पासोडान, ठुल्ठुलो टिप्नु न।
होइन, त्यहाँ चाहिँ उता हेर्नु न, तर उहाँ
उहाँ हेर्नु न, उहाँ झन् कति रातो,
कसैले पनि खानुहोस् न त्यो हेल्दी होला त।
उयो कति रातो तल।
उयो मुतिर हेर्नु न, रातो
मलाई मन पऱ्यो यो फल मिठो।
मिठो नि,
ए तिम्रो रातो।
कत्रो ठुलो नि। हेर न सबैभन्दा सानो दिएर।
ए बहिनी खुट्टा दुखेको भन्ने त तपाईँ त
अहिले त ढाँटे जस्तो भयो त होइन,
हामीले पत्ताएन खुट्टा दिएको।
माथितिर
ढाँटे जस्तो भयो त होइन।
अब त्यत्रो उकालोमा चाहिँ किन गएको?
अघि खुट्टा देखेर उहीँ बस्छु भन्ने मान्छे त उहाँ है भन्दा टपुमा गएर सिग्नल दिँदैछन् होइन दाजु। झन्डै मारे नि मलाई त, उकालो हिँडेको भिडियो निकालेन अरे भनेर। ल खुट्टा दुख्ने मान्छे त फर्स्टमा हिँडेर आएको थिएँ। दाजु कस्तो लाग्यो त
पावल त सानो होइन हौ।
हो, साह्रै राम्रो छ।
राउन्ड ट्रिप कस्तो लाग्यो पास्टर?
आमा बबाल।
दामी।
अझै यसले गर्दाखेरि नि
आधी बाटो काट्यो होइन, आधी बाटो काट्यो।
तिमीलाई ल कान्छी ल एक सेरे हो, $10 मात्रै दुःखमा बनाएको।
ल ल ल
कुमारीलाई नि एक सेरे हो।
पिकनिकमा कप ल्याउनु बिर्सेर कफी यसरी खाँदैछ।
के गर्नु यस्तै छ। सेरे बटुको है, सेरे बटुको एक सेरे ऊ यता गरिब दुखीलाई बाँड्नु पर्यो नि त, यता सबै शरणार्थी यता हुँदा।
ए ल
ख्रिस्ट येशूको नाममा चिया बाँडेर भए पनि प्रभुको महिमा होस् भनेर प्रभुको वचनले भन्दछ।
उषाजी मेरो देवराको नै हाल्नु त, भोलि ठुलो भएपछि हेर्नुहुन्छ।
परमेश्वर वचनले जसले मेरो नाममा एक गिलास पानी दिँदछ।
तपाईँ पनि यति पिउनु न पहिला।
होइन सिस्टर, म हिँड्छु।
ल त
धेरै भयो त अनि यो छ नि,
म
कुमारी एक सेरे खाइहाल, एक सेरे लु
धेरै भयो। उभे बुङ्गै हाल्नु अरे।
झन्डै तेरो कति रह्यो?
छ अझै मेरो।
अलिकति दे यहाँ बाँड्नु त।
अब कसरी खानु? अब यसरी खानु होला।
बाबा
अब त बानी आएर यस्तोबाट खानुपर्ने होइन।
मेरो चाहिँ अघि कफी घोप्टाइदिएर नि अनुसार कविताले।
कुमार के मिठो भएन?
मासु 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 मासु
कसले ल्याएको? अब के
मासु मासु पनि फेरि कस्तो तितो is good. यो
कुमारी,
जो चाहिँ सुगरको किरा छ त्यो चाहिँ तितो खान नमान्ने, चुप लाएर
अवस्थामा
कुमारी खाऊ त, गुड फर your liver.
नखाएर
तितोको लागि चाहिँ ठिकै छ, तर गुलियो अलिक बेसी भयो होइन, त्यो त चिया पत्ती होला।
प्याट्टै। आम्मामा सुगर ऊ सबैभन्दा हाई छ उसको, उही चाहिँ उहाँ
उषा
तर धुवामा
मुख खुन्छ।
सुँगुरको मासु पकाएको धुवा है।
बाफमा बिचरा कुवारीमा त कस्तो हुन्छ त।
यता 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 पनि गर्दा लु लाग्यो है सेरेबट्टुको भए।
कफी
सुँगुरकै फ्लेभर भयो,
छ्या चुलाएर खाए।
सुँगुरको फ्लेभर त भएछ त।
धुवा गनायो, धुवा
कुमारी नि सुँगुरको मासु फ्लेभर भयो, यस्तै भयो आज।
सुँगुर मासुको होइन कि त्यो।
अहिले त हाम्रो नानीहरू खेल्दैछ, नानीहरू निस्किसकेको छ। यहाँ भलेले खेल्दैछन् हाम्रो बुढाहरू।
भलिबल पो खेलेको नेट बेगर।
यो नानीले त साह्रै दुःख दियो।
मजाले खेल्दैछ। नखेलिकन 1 पोइन्ट बनाउँदैछ। हो भयो वसा। इजु क्याब्रिना अनुजा स्पाइडर वेबमा खेल्दै रहेछ।
औठहरूले क्या म त कस्तो परेको।
कसरी फल्छ अरे? एक्सन गर न उठेर। यहाँ तुनेबाट फलेको अरे, अनि यहाँ एक्सन गर्नु पऱ्यो नि त अब।
एकछिन गर्छु ल।
एक्सन गर्नु नि उठिहाल्छ त।
हेर्नु ल, तुने बढी नि अरूको जस्तो बढी हुँदैन
त्यही तुनेबाट।
त्यो नानीको कान जोगाऊ है, हात हल्लाएर अहिले सक्यो अब।
रहेछ।
त्यो कान जोगाऊ है तेरो। खुट्टा यसरी हात
नानीले बनाइन्छ होला नि त कान केही भएन।
होइन, त्यो हात त्यसरी त्यो तुने बोडी यस्तो गर्दाखेरि त्यो नानीको कानैमा जान्छ।
लु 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 लु, तुने बढी कसरी फल्छ अरे?
अरू बढी चाहिँ यस्तो त्यो पत्ता सत्तै मिलेर फुलेर तल तलै फुल्छ होइन।
उहाँ यसपालिदेखि कृषिमा लागेको छिन् कि उहाँ एक्सपिरियन्स बताउँदैछिन्।
अनि त्यो फुल्ने त्यो हाँगा हुन्छ नि, फुल्नुभन्दा अगाडि फुल फुल्दैन, त्यसको हाँगा त्यति छोटो राखेको हुन्छ। तुने बढी चाहिँ नि अब यसरी हाँगा गइरहेको छ नि, जानु पर्ने नि सँगै, त्योबाट त सटक्क त्यो उछिटेर अलग्ग भएर यस्तो भएर आउँदो रहेछ।
ए यस्तो सरी,
हेर्नु न, यो यस्तो खालको फुल पनि यस्तै खालको फुल्दो रहेछ होइन।
ए फुल चाहिँ यस्तो
ए अँ, दोब्रेर घुँडा मारेछ।
फुल चाहिँ यस्तो अनि ए सरी
अनि त्यो फुलबाट चाहिँ कोही चाहिँ फुल चाहिँ अलिक कस्तो कस्तो हुँदो रहेछ त्यसलाई एउटा फुलबाट थनक्क तन्केर यस्तो हुँदैछ।
यता कसो तन्नेको
त्यो हाँगा चाहिँ फेरि कति लामो यस्तो पर ऊ पर, अनि त्यो फुल
ए अँ, अनि त्यसको मतलब चाहिँ तुने लामो त्यत्रो फल्छ भनेको नि त। अनि फुल मात्रै घोडा मारेर उम्रेको।
यो चाहिँ फुल मात्रै हुन्छ। अनि त्यही पनि अनि फुल्दा चाहिँ यस्तो हुँदा त अनि यस्तो काम जाँदैन कुमारी, जोगाउ है। धन्न है कुमारी, मैले तिम्रो छोराछोरीलाई जोगाइदिएँ।
अर्को फेरि छोप्छ फेरि, साँच्चीकै छोप्छ, साँच्चीकै छोपिरहेछ बाँदरले।
फुलै यस्तो थियो सिस्टर, अनि फुल यस्तो थियो, त्यही पनि यसरी यहाँसम्म पुगेको
साँच्चीकै छोप्छ एउटा त फेरि सिरियस भएर।
बायाँतिर अपार छ अनुग्रह गीत त लाउनुपर्छ
ताली
अनौठो लाग्यो कि
उषा।
बजाइदेऊ, ताली बजाइदेऊ, ताली बजाइदेऊ न, ताली ताली बजाऊ गरिदेऊ त।
मलाई त्यो बोडी नि, अनौठो लागेको साँच्चै। यसो विचार गर्छु कि सबै बोडीको रङ एउटै हो, सबै त्यसरी फल्छ, तर त्यो तुने नामै तुने किन नाम राखेको हेर्दा तुने बोडी पनि त्यो झ्याङ्गिया छ नि, यहाँबाट उछिटेर पर गएर यस्तो फुल्दो रहेछ क्या। त्यहाँबाट नि फुल पनि फुल चाहिँ नि फेरि सनक्कै फुल्नुपर्ने घोगा भएर होइन, त्यो चाहिँ भिन्दै यस्तो यस्तो गरेर फुलेको क्या।
अनि दिदी कस्तो खालको फुल ल्याएको अरे
हजुर।
एउटा हाँगा गएको छ, अनि त्यो एउटा हाँगामा दुईवटा फुल यसरी फुलेको छ, दुईवटाबाट दुइटै मात्रै झर्दो रहेछ, एउटा लिङ्कबाट दुइटै मात्रै बोडी, कस्तो खालको।
भन्नु त दिदी? फुल चाहिँ कस्तो ल्याउनु भएको अरे?
म यसो विचार गर्छु कि अनि जान्छु हेर्छु।
तुने बढीको त्यस्तो उयो त्यस्तो होला।
अँ
फुल चाहिँ कस्तो कस्तो ल्याएको अरे?
के
फुल कस्तो खालको ल्याएको अरे किनेर?
कहाँबाट ए किन्ने
अघिको जस्तो एक्सन गर्नु नि,
गरेको
फुलको नाम नजानेर एक्सन गरेको।
यस्तो खालको।
हाँसु साह्रै। फाइनली कहाँ बसेको यता? ए अहिले चाहिँ रियल नेटमा खेल्न थालेछन् केटाकेटीले। पास्टर ड्यान कसले जित्दैछन्?
हाम्रोले जित्छ, जहिले पनि हाम्रोले जितिहाल्छ नि।
ए आमा, हाम्रो त हाम्रो भइहाल्यो नि। ओइ मेडी लगाएर दिइरहेछ नि यसले त। अनि मेरोमा थियो त उयो 0021 अरे, एकैचोटि 21 पुऱ्यायो त अनि।
Jump! Chris, hit it! Chris, jump! Out! Chris अलिकति जम्प हुनुमा त गोल भेट्थ्यो नि। 1-0। ला, के हो यो पारा? यस्तो त भएन त अनि। अचाइ नेट पनि काटिएन। ए, 1-2 all किन 1 अल हो। आजको हाम्रो चर्चको पिकनिक चाहिँ सिद्धिएको छ। अब हामी हाम्रो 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 गन्तव्यतिर जानेछौँ। खानेकुराहरू पनि सेकेन्ड राउन्ड भ्याउँदैछन् केटाकेटीले। पास्टर डन, आजको पिकनिक कस्तो भयो त?
फन्टास्टिक।
होम दाजु, बेना, कस्तो भयो आजको पिकनिक? आमामा, ऊ हाम्रो बेना छड्के लागिहाले। सरम मान्छ नि त भिडियोमा। हाम्रो ठुलो बेना कोर्से कोर्से भएर लाग्यो त अनि लागे, के गर्नु। आजको हाम्रो पिकनिक सक्यो है। अब हामी जानेछौँ घरतर्फ। See you in next vlog.